नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ आत्रेय च्यानलमा। आज हामीले यहाँहरूमाझ राख्न गइरहेको प्रस्तुतिको लेखन कार्य चाहिँ रोशन दाहालज्यूले गर्नुभएको हो। कस्तो छ, कस्तो लाग्छ, अवश्य पनि सुनेर हेरेर हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने आशाका साथ हामी अगाडि बढ्दैछौँ। एकैछिन ध्यान दिएर सुन्नुहोला है त। र आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकनलाई पनि थिचिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले आजको श्रृङ्खलालाई अगाडि बढाउँदैछु। नसिकाऊ हामीलाई राष्ट्रियता, यसको शीर्षक यस्तो रहेको छ। अब हामी अगाडि बढ्यौँ है त, ध्यान दिएर सुन्नुहोला। नसिकाऊ हामीलाई राष्ट्रियता। एउटा इमान्दार मान्छेले आफू इमान्दार भएकै कारण अगाडि बढ्न सकिन भनेर गुनासो गर्नुपर्ने अवस्था छ भने हामी कसरी विश्वास गरौँ तिमीहरूले सिकाएको राष्ट्रियतामाथि? एकजना युवा देशको सर्वोच्च नेता बनेर केही गर्छु भनेर लाग्यो भने त्यस स्थानमा पुग्न बुढेसकाल लाग्नुपर्ने देशमा म कसरी खोजौँ राष्ट्रियता? राष्ट्रियताको नारा लगाउँदै जनतालाई विदेश जानबाट निरुत्साहित गरिरहेका तिनै नेताहरू आफ्नै छोराछोरीलाई अस्ट्रेलिया, अमेरिका, जापान जस्ता अन्य देशहरूमा पिआर लिएर बस्न पठाउँछन्। के यही हो तिमीहरूले हामीलाई सिकाएको राष्ट्रियता? आफ्ना छोराछोरीलाई आफूले पढाइरहेको सरकारी स्कुलमा पढाउन लाज लागेर प्राइभेट स्कुल कलेजमा पढाइरहेका शिक्षकहरूका अगाडि उभिएर सोध्न मन लाग्छ, के यही हो तिमीहरूले हामीलाई सिकाएको राष्ट्रियता? आफ्नै देशका सुदूर गाउँका जनताले सिटामोल खान पाइरहेका छैनन्, तर आफूलाई सानो समस्या देखिँदा समेत आफ्नो देशको हस्पिटलमाथि अविश्वास गरेर विदेश जचाउन जाने नेताहरूले हामीलाई के सिकाउँछन् राष्ट्रियता? आफू सत्तामा आउन पाएकै छैन, देशको मेरुदण्ड कर्मचारी तन्त्रमाथि पुरै मनपरी गरेर देशलाई नै पुरै तहसनहस बनाइरहेका तिमीहरूबाट हामीले कसरी सिकाउँ राष्ट्रियता? आफ्नो एउटा कुखुरा मर्यो भनेर बाटामा जाम गर्ने, 100 जनाले हजारौं गाडीका मान्छेलाई दुःख दिने देशमा म राष्ट्रियता कहाँ खोजौँ? यस्तो राष्ट्रियता नसिकाऊ हामीलाई भो, यस्तो राष्ट्रियता नसिकाऊ हामीलाई, हाम्रो बिन्ती छ। आऊ, राष्ट्रियता त यस्तो हुनुपर्छ। एकछिन सुन, राष्ट्रियता त यस्तो हुनुपर्छ। बाटो या कुनै भौतिक संरचना बनाउने टेन्डर पारेर राम्रोसँग काम गर्दैन या काम गर्न वर्षौं लगाइदिन्छ भने ठाउँको ठाउँ उसलाई देशद्रोही घोषणा गरेर कारवाही गर्न सक्ने युवाहरू चाहिन्छ। बल्ल झल्किन्छ राष्ट्रियता। आफ्नो ओडा, नगरपालिका या स्कुलमा गएर हिसाब किताब माग्ने, नदिनेलाई तत्काल विरोध गर्ने र भ्रष्टाचार गरेका छन् भने तत्काल कारवाही गर्न सक्ने युवाहरू जन्मिनुपर्छ। बल्ल झल्किन्छ वास्तविक राष्ट्रियता। बाहिरी कुराहरूको सट्टा आफ्नै मौलिक संस्कृतिलाई प्राथमिकता दिने र गाउँ गाउँमा रोजगार सिर्जना गर्न सक्ने युवाहरू जन्मिनुपर्छ। बल्ल झल्किन्छ राष्ट्रियता। चुनावका बेलामा रक्सी, मासु र अलिअलि पैसामा बिकेर खराब नेताहरूको पक्षमा प्रचार प्रसार गर्दै हिँड्नेहरूलाई पाखा लगाउने युवाहरूको जमात बढ्नुपर्छ। त्यसमा बल्ल झल्किन्छ राष्ट्रियता। वास्तविक राष्ट्रियता बुझेका जुझारू जम्मा 1000 जना युवा हुने हो भने पनि यो देशको कायापलट हुन कति पनि समय लाग्दैन। हो, कति पनि समय लाग्दैन।
चालले अब